यो छिमेकीले मेरो जिन्दगी नै पुरै सत्यानाशै पारिदियो, चकनाचुरै बनाइदियो। खोइ कहाँ गयो त्यो छिमेकी जसले मैले एउटा खाना खाएर थाल माझेको देख्दाखेरि बाबुलाई साह्रै दुःख भयो होला, बिहे गर बिहे गर भनेर भन्थे। ए मैले पहिला खाना खाएर माझ्ने थाल यही हो, यही हो। मैले यो थाल माझेको देख्दा मेरो छिमेकीले भन्थ्यो बाबुलाई दुःख भयो दुःख भयो दुःख भयो भनेर। अहिले के यो चाहिँ अहिले सुख हो? ल हेर्नुहोस्, यो के हो? यो सुख हो? सुख हो, यस्तो सुख भन्छ। यो छिमेकी भन्ने मान्छे चाहिँ यस्तो सतुर हुन्छ भन्ने कुरो त मैले सुनेको थिएँ, तर वास्तविकता मेरो आज आफ्नै लाइफमा आएर थाहा पाएँ क्या मैले। बाबु बिहे गर, एउटा पनि थालमा अहिले थाल माझिरहेको छु, त्यो थाल पनि माझ्नु पर्ने हो रहेछ, यत्रो थाल माझ्नु परिरहेको थिएन मैले। यो सबै खोस्टा हो, खोस्टा हो, खोस्टा, यो सब खोस्टा हो। यो हो, यो त अहिले छिमेकी ल्याएर माझिरहेको छ। मेरो यो स्वर्ग जस्तो जिन्दगी मेरो छिमेकीहरूले नर्क बनाइदियो प्रभु, नर्क बनाइदियो। यो छिमेकीलाई त म पख्न एक दिन यिनीहरूलाई म गोली हान्नु भने त नि पख है पख। यस्तो छिमेकीहरूको साथमा बस्नुभन्दा त बरु जङ्गलमा गएर एक्लै बस्नु बेस, कमसेकम बाँदरहरूले मकै लिएर त खुवाउँछ। हे सरकार, मेरो छिमेकीहरूलाई चाहिँ यहाँबाट खेदिदेऊ, लखेटिदेऊ। मलाई त पटक्कै मन पर्न छोडिसकिसक्यो, वाक्कै लागिसक्यो, वाक्कै वाक्कै। यस्तो समाजसँग, यस्तो छिमेकीसँग कसरी बस्नु, कसरी सक्नु मैले? शत्रु खोज्नु टाढो नजानु भनेर भन्थे बाबुबाजेले, हो रहेछ, छिमेकीमै बनाइएछ, के गर्नु, यति राम्रो मेरो जिन्दगी नै यस्तो बनाइदियो प्रभु। अब म के गर्नु? बाहिरतिर हिँड्दा पनि साथीभाइहरूले भन्छ, ए त त्यही थाल भाँडा माझेर बस, भात तरकारी पकाएर बस, त्यही बुढीको लुगा धोएर बस, यस्तै यस्तै मात्र भन्छ। हे भगवान्, म कसो कुरो सुन्नु कसो नसुन्नु? साथीभाइहरूले नि जिस्काएर कराएर वाक्कै लगाइसकिसके। मलाई त यस्तो बनाए बनाए, मेरो बुढीलाई शुद्ध उचालेर पछाएर यिनीहरूले मलाई झन् यस्तो बनाए। हे भगवान्, अब तपाईँहरू यो नसोच्नु कि यसलाई त बुढीले त पुरै नचाहेछ भनेर। होइन, मेरो बुढीलाई पनि सिकाउने भनेको त्यही छिमेकीले नै हो। यो छिमेकीले गर्दा मेरो स्वर्ग जस्तो जिन्दगी नर्क बनाइदियो प्रभु, नर्क बनाइदियो। यो छिमेकीलाई नमार्नु नकाट्नु, के गर्नु के गर्नु भइरहेछ। बाबु बिहे गर बिहे गर, भाँडा माझ्नु पर्दैन, घर बढाल्नु परेन, कपडा धुनु पर्दैन भन्दा भन्थ्यो छिमेकीले। हो त भला भन्दा बिहे गरेको, अहिले त के गर्नु, कपडा पनि आफै, भाँडा पनि आफै, घरहरू सफा गर्नु नि आफै। यो छिमेकीले मेरो जिन्दगी नै पुरै सत्यानाशै पारिदियो, चकनाचुरै बनाइदियो। कसरी सक्नु हो यसरी?